कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अत्यन्तै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो दृश्य देखिरहनु भएको छ। झट्ट हेर्दाखेरि कोही कसैले रिसले चाहिँ यो बिरुवा पल्टाइदिएको या चाहिँ केही बिगार गरेको भन्ने लाग्न सक्छ जो कोही कृषकहरूलाई, जसलाई थाहा छ उहाँहरूको लागि त यो नौलो होइन। तर यो बिरुवा केही दिनमा सार्नु पर्ने अवस्था छ गोलभेडाको, तर यसरी लडाइएको छ, सुताइएको छ पुरै जमिनमा लगभग टाँसिनै खोजेको जस्तो अवस्थामा। र यो अहिले मैले पुरै लडाएको थिएँ, बिस्तारै उठिरहेको छ। यो गर्नुपर्ने कारण के हो भन्ने लाग्न सक्छ तपाईँलाई। वास्तवमा यसको वैज्ञानिक कारण भनेको चाहिँ यो केही दिनमा सारिँदैछ। सार्नु अगाडि यसरी यो बिरुवालाई चाहिँ दुईटा कारण छ। यसरी दुई चार दिनको फरकमा हामीले लडायौँ भनेदेखि बिरुवाको हाइट बढ्न पाउँदैन, डाँठमा चाहिँ मलखाद डाँठतिर खर्च हुन्छ र डाँठ दरिलो हुन्छ, पातहरू दरिलो हुन्छ र सारेको ठाउँमा पनि लत्रिने ओइलाउने सम्भावना एकदमै न्यून हुन्छ। खास कारण यो हो। तपाईलाई हप्ता दिन 10 दिन पर धकेल्न मिल्छ यो बिरुवालाई यसरी लडाएको अवस्थामा, किनभने हाइट बढ्नुभन्दा मोटाइ बढ्नुतिर लाग्छ र दरिलो पनि हुन्छ, डाँठ मोटो हुन्छ। र दुई चार दिन अगाडि पनि यसरी हामीले लडायौँ भनेदेखि यो डाँठ दरिलो हुन्छ र डाँठ दरिलो भइसकेको अवस्थामा चाहिँ ओइलाउला लत्रेला भन्ने सम्भावना एकदमै कम हुन्छ, किनभने कलिलो अवस्थामा चाहिँ डाँठ पनि लत्रिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यसरी हामीले लडायौँ भने चाहिँ डाँठ दरिलो हुन्छ र पात पनि दरिलो हुन्छ र हाइट अत्यन्तै कम हुन्छ, किनभने हामीले धेरै हुर्काएर धेरै अग्लो बनाएर सार्नु पनि हुँदैन। हिजो मैले भ्यान्टाको बिरुवा यसै गरी लडाएको थिएँ र काउली बन्दालाई चाहिँ यसरी लडाउनु हुँदैन, डाँठ निकै बाङ्गो हुन्छ। र यसरी यो अघि भन्दा पनि मैले अघिल्लो भिडियोमा मैले तपाईँलाई भनेको थिएँ, भिँडे, अकबरे, पिरो, भ्यान्टा, गोलभेडा लगायतका बिरुवाहरूलाई चाहिँ यसरी लडाउँदा कुनै फरक पर्दैन। र हिजो मात्रै मैले लडाएको बिरुवा तपाईँलाई म देखाउँछु नजिकै। हिजो मात्रै लडाएको यो भ्यान्टाको बिरुवा चाहिँ यसरी ठाडो भइसकेको छ। यसको मतलब के हो भने यो दह्रो भइसकेको छ। अब फेरि दुई चार दिनको फरकमा लडाउँदै जाने हो भने यो हाइट बढ्न पाउँदैन र साइडबाट हावा पनि छिर्छ, यो लाइनमा हुन्छ। लाइनमा हुन जरुरी छ। फेरि यो कुरा पनि म तपाईँलाई बताउँछु, बिउ चाहिँ हामीले लाइनमा राखेको हुनुपर्छ र काउली बन्दाको लागि चाहिँ यो विधि प्रयोग नगर्नुहोला। आजलाई यो भिडियो यति नै।